यो भित्रको गेडा, यो भित्रको एउटा तेल हुन्छ अनि यो बाहिरको गुदीको एउटा तेल हुन्छ। र यहाँ इन्डोनेसियामा बन्ने जति पनि तेलहरू हुन्छन् नि, यो तेलहरू यो गुदीको मात्रै खाने गर्छ, यो सबै विदेशतिर जाने गर्छ। यो चाहिँ यति मिठो हुन्छ, यो त यत्तिकै खाँदा पनि मजा हुन्छ। ल हेर्नुहोस् है, म खान्छु। यो गेडा चाहिँ
यो चाहिँ तपाईँको एउटा दान, एउटा रुखमा कम्तीमा पनि 3टा 4वटा दाना हुन्छ। अब यही एउटा दाना तपाईँको 30-35 किलोको छ, अझै बढी नै छ होला यो एउटा दाना। मैले थोरै पल्टाउँछु।
तर खाली जग्गा छ भने त अलिक सस्तो पर्छ।
30-35 किलोको
र यो दाना तपाईँको दिन थालेकोलाई तपाईँको एक महिनामा चाहिँ एक बिघा जमिनमा कम्तीमा पनि तपाईँको 4 जुत्ता जति बुर्से भनेको तपाईँको नेपालको समथिङ 40,000 जति कामदारहरूलाई, गाडीलाई, यो लाने गाडीलाई सबैलाई दिएर पनि महिनामा 40,000 जति नेपाली आम्दानी गर्न सकिन्छ यो तेलबाट। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। म आजतिर छु हाम्रो बसन्त दाईको पम ओइलको खेतीतिर र तपाईँहरूले देख्न सक्नुहुन्छ पम ओइल चट्ट यहाँ काटेर यसरी हेर्नु त कति मजाले रातै रातै प्यालै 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 यो सुनको डल्लाहरू यसरी काटेर राखिएको छ। म त भन्छु यो सुनको डल्ला हो गाइस। यो खेती हाम्रो नेपालमा हुन्थ्यो भने नि गाइस यति आम्दानी गर्न सकिन्थ्यो नि, तर यो नेपालमा अलिक कम हुँदो रहेछ गाइस। तर अहिलेसम्म त मैले धेरै भिडियोहरू पनि देखेँ, नेपालतिर धेरैजनाले रोप्नु भएको रहेछ यहीँ मलेसियाबाट। यो चाहिँ हामी अहिले इन्डोनेसियामा छौँ, यो डुमैको बातु तिर्तिप भन्ने ठाउँतिर। र तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गाइस धेरै खेती छ यस्तातिर। यहाँको जति पनि है, यहाँको जति पनि घरहरू छन् नि यो गाउँतिर सबैको खेती भनेकै पम ओइल हो, काम भनेकै पम ओइलको हो। प्रत्येक दिन काम हुन्छ प्रत्येक मान्छेहरूको। अब यो किलोको हिसाबले दिने गर्छन्, दिनमा कम्तीमा पनि नेपालको 3000 रुपियाँ कमाउने गर्छ एकजना मान्छेले यो पम ओइलको काम गरेर मात्रै। तर यो धेरै गाह्रो हुन्छ काम गर्दा, ठुल्ठुला एनाकोन्डाहरू, साँपहरू, सर्पहरू पनि हुने गर्छन् यसको तेलको गाजा गाजामा। अनि रह्यो कुरो यो यति गोरुङ्गो हुन्छ गाइज, अब यसलाई काट झार्नु पर्छ, झार्दा पनि रुखबाट कतै लाग्छ कि होइन, त्यो चाहिँ बचेर झार्नुपर्छ। एकदम दिमाग लगाएर काम गर्ने एकदम डेन्जर कामै हो यो। अनि अर्को कुरो यसलाई चाहिँ उता भित्रतिरबाट तपाईँहरू देखाउँछु मैले, यता भित्रबाट ल्याएको हो यो। भित्रैतिरबाट ल्याउँदाखेरि यति समस्या हुन्छ नि, यो तपाईँको बाटोहरू राम्रो मिलेन भने अझै कतै कतै त यस्तो पानीहरू हुन्छ। यहाँ देख्नुभयो नि तपाईँहरूले, यो पानीहरू, यी पानीहरू छ, यो खोलाहरू, यस्तो पानीहरूबाट तार्नु पर्दाखेरि पनि गाह्रो हुन्छ। तर यो चाहिँ यति हुन्छ कि खेती, यो यति खेती हुन्छ कि यो तिनवटा देशमा हो। मैले पहिला पनि भिडियो बनाएको थिएँ, एउटा नेपालमा, एउटा ए सरी एउटा इन्डोनेसियामा र थाइल्यान्डमा र तपाईँको मलेसियामा। र यसको खेती प्रायःजसो मान्छेहरूले यो खेती गर्ने, यसको चाहिँ तेल बनाउँछ, एउटा खाने तेलहरू हुन्छ। यसको दुई तरिकाको तेल हुन्छ है। यसको तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो भित्रको गेडा, यो भित्रको एउटा तेल हुन्छ अनि यो बाहिरको गुदीको एउटा तेल हुन्छ। र यहाँ इन्डोनेसियामा बन्ने जति पनि तेलहरू हुन्छन् नि, यो तेलहरू यो गुदीको मात्रै खाने गर्छ, यो सबै विदेशतिर जाने गर्छ। यो चाहिँ यति मिठो हुन्छ, यो त यत्तिकै खाँदा पनि मजा हुन्छ। ल हेर्नुहोस् है, म खान्छु। यो गेडा चाहिँ यत्तिकै खाँदा पनि मजा हुन्छ। कता गयो, निक्लेन त, नरिवलको जस्तो उस हुन्छ कि यो चाहिँ नरिवलको जस्तो हुन्छ, निकाल्नै सकिनँ मैले, एकदम हार्ड छ यो है। र यसको तेल चाहिँ यो भित्रको गेडाको झन् त्यो जुन तपाईँले सेतो सेतो देख्नुभयो नि, यसको तेल झन् महँगो पर्छ। यहाँ देख्नु भएको छ नि तपाईँहरूले, हेर्नु त यो सेतो सेतो, यो सेतो सेतोको तेल झन् महँगो पर्छ। र गुदीको तेलहरू यो बाहिरको यो प्यालो गुदीको यसलाई कति साह्रो हो, कति साह्रो यी तेलै निक्लिन्छ। यी हेर्नु त, यी यो प्यालो प्यालो तेलहरू निक्लिन्छ। यसको तेलहरू प्रायः जसो यहीँ युज गर्ने गर्छन् लोकलमा उसको लागि, नत्र भने प्रायः जसो यो विदेश जान्छ भित्रको तेलहरू जति। अनि रह्यो कुरो यसको तेल बनाउनको लागि यो सबै यो इन्डोनेसियामा यसको शुद्धिकरण हुँदो रहेनछ। बसन्त दाइले भन्नुभएको थियो यसको शुद्धिकरणको लागि विदेश पठाउने रहेछ।
यसलाई लगेर यहीँ ठुलो कम्पनी छ यतैतिर पनि धेरै ठाउँमा कम्पनीहरू छ यसको। यसलाई पहिला छोडाएर मजाले धोएर सफा गरेर अनि यसलाई तेलको उसमा बनाएर अनि त्यो विदेश पठाउँदो रहेछ शुद्धिकरण बनाउनको लागि, अनि के यसलाई शुद्ध गराउनको लागि। अनि विदेशबाट आएपछि र यो जुन भित्रको विदेशीतिरै बेच्न जाँदो रहेछ, सप्लाई हुँदो रहेछ विदेशतिरै। र बाहिरको तेलहरू मात्रै यहाँ आउने रहेछ। दाइले त्यही भन्नुभएको थियो, प्रायः जसो महँगो पर्छ भाइ यो भित्रको तेल र यो तेलहरू खानको लागि हामीलाई बाहिरको गोदीको मात्रै तेल आउँछ भनेर। यो किलोको तपाईँको 1 किलोको अहिले 2600 2700 यहाँको छ होला। अब तपाईँले मानिलिउँ एउटा रुखमा तिनवटा हुन्छ, तिनवटा या चारवटा दाना हुन्छ र यसले दाना चाहिँ प्रत्येक प्रत्येक महिना दिइराखेको हुन्छ कि। यो एकचोटि मात्रै हो नि, यो सिजनमा हो नि, त्यो होइन। यो चाहिँ तपाईँको एउटा रुखमा कम्तीमा पनि तिनवटा चारवटा दाना हुन्छ। अब यही एउटा दाना तपाईँको 30-35 किलोको छ, अझै बढी नै छ होला। यो एउटा दाना मैले थोरै पल्टाउँछु, 30-35 किलोको छ लगभग, गोरुङ्गो हुन्छ यो। र कम्तीमा पनि एउटा रुखले यसको 180-90 किलो दिएकै हुन्छ है। 100 किलो, 120 किलो, 200 किलोसम्म दिएको हुन्छ एउटा रुखले। अब तपाईँ मानिलिउँ 1 हेक्टरमा कतिवटा रुख हुन्छ त? म दाइलाई सोध्नेछु, दाइले पनि उता भिडियो बनाउँदै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ यहाँ। र यो 1 हेक्टरमा कम्तीमा पनि तपाईँको 50वटा जति रुख रोप्नु छ भने कति किलो हुन्छ तपाईँ आफै हिसाब गर्नुहोस् है। अनि यसको फेरि 1 बिघा जमिनमा, 1 बिघा जमिन किन्दाखेरि तपाईँको यहाँ अहिले मानिलिउँ नेपालको 25 लाख जति पर्छ भनेको यहाँको 250 जुत्ता, एक जुत्ता भनेको यहाँको 10 लाखको एक जुत्ता हुन्छ है, तपाईँहरू त्यहाँ बुझ्नुहोला। र यसको 1 बिघा जमिन किन्दाखेरि तपाईँको पर्न जान्छ 250 जुत्ता। अनि तपाईँको त्यो नेपालको हुन्छ समथिङ 22-23 लाख 1 बिघा जमिनलाई है। अनि त्यो 1 बिघाको जमिनमा यो तेल रोपेर या रोपिसकेको छ भने, रोपिसकेको दाना दिन, यत्रो दाना दिन थालेको जग्गालाई हो त्यति पर्ने है। तर त्यो खाली जग्गा छ भने त अलिक सस्तो पर्छ। र यो दाना तपाईँको दिन थालेकोलाई तपाईँको एक महिनामा चाहिँ 1 बिघा जमिनमा कम्तीमा पनि तपाईँको 4 जुत्ता जति बुर्से भनेको तपाईँको नेपालको समथिङ 40,000 जति कामदारहरूलाई, गाडीलाई, यो लाने गाडीलाई सबैलाई दिएर पनि महिनामा 40,000 जति नेपाली आम्दानी गर्न सकिन्छ यो तेलबाट। मैले स्पष्ट तरिकाले तपाईँलाई बताइदिएको छु। र अब रह्यो जग्गाको भाउ, जग्गा त अब त्यत्रोमा किनेको छ, त्यो जग्गा फेरि बेच्न पऱ्यो भने पनि त्यो जग्गाको भाउ बढेरै बेच्न पाइन्छ। भनेपछि घाटा एक नम्बर छैन। मलाई धेरैजना नेपालीहरूले सोध्दै हुनुहुन्छ यसको विषयमा धेरै जानकारी दिन पर्यो र हामीले पनि यो गर्न सक्छौँ कि सक्दैनौँ, इन्डोनेसिया आएर यहाँ जग्गा लिन सक्छौँ कि सक्दैनौँ। यस्तै जग्गाहरू तपाईँहरूले यता हेर्न सक्नुहुन्छ, यो सबै तेलको रुखहरू छ। यो एरियामा जता पनि तेलको रुख मात्रै धेरै छन्। खेती नै यहाँ धान खेती, अरू खेतीहरू केही पनि हुँदैन। इन्डोनेसियामा मेरो ससुराली गाउँमा चाहिँ धान खेती छ, मजाले धान खेती छ होइन, बेसरी धान खेती तपाईँलाई मैले भिडियोमा पनि देखाएको। तर यहाँ चाहिँ धान खेती धेरै ठुलो एरियामा यो तेल खेती मात्रै छ। कति लाखौँ हजारौँ बिघा छ यहाँ जग्गाहरू, त्यसमा चाहिँ तपाईँको तेल खेती मात्रै बढी छ। अनि रह्यो कुरो यो नेपालबाट आउने नेपाली दाजुभाइहरूले यसलाई किन्न सकिन्छ सकेन, हामी व्यवसाय गर्न सक्छौँ कि सक्दैनौँ, त्यहाँ आएर यो तेल खेती किन्न, खेत किन्न, के अरे यो जग्गा किन्न सक्छौँ कि सक्दैनौँ भनेर धेरैजनाले सोध्नुभएको थियो मलाई। यो चाहिँ कस्तो भन्दा तपाईँहरू आफैले आफ्नो नाममा किन्न सक्नुहुन्न, नत्र भने कुनै पनि कम्पनी, यहाँ एउटा कम्पनी खोलेर त्यो किन्न सक्नुहुन्छ एउटा। अर्को पनि त्यही पनि यहाँको पार्टनरसिपमा कोही यहीँको नागरिक हाम्रो जस्तै बसन्त दाईलाई लिएर बसन्त दाईसँग पार्टनरसिपमा गरेर किन्न सक्नुहुन्छ, उहाँको नाममा किन्न सक्नुहुन्छ, त्यसरी चाहिँ किन्न सकिन्छ। तर नेपाली नै नागरिक आएर यहाँ जस्तै बिजनेस भिसामै आएर पनि उसको नाममै जग्गा लिएर किन्न चाहिँ त्यो गाह्रै पर्ला। मैले सोधेको थिएँ धेरैजनालाई, त्यो चाहिँ अलि मिल्दैन है। र विशेष यो जग्गातिर चाहिँ मलाई यति आँखा लागेको छ कि, यति आँखा लागेको छ कि मैले चाहिँ अब तपाईँहरूलाई लास्टमा के भन्न गइरहेको छु भने यो जग्गा किन्नको लागि मैले धेरै कोसिस गरेको थिएँ। मलाई ठ्याक्कै 2 महिना भइसक्यो, मलाई एकदम दशा लागिरहेछ गाइस, एकदम दशा लागिरहेछ क्या। मेरो फेसबुकमा 12-13 लाख जति पैसा आउने फेसबुक स्याङ्जाली कान्छो पेज चाहिँ बन्द भएर त्यो पेमेन्टहरू पनि मेरो खातामा आइदिएन र होइन त्यो एउटा गरै लाए जस्तो भइरहेछ मलाई अहिले।
खै किन हो, किन हो, धेरै शत्रुहरू बढे कि के बढे कि, त्यसैले गर्दा पनि होला। तर त्यही पैसा नपुग्नाले गर्दाखेरि जग्गा लिन पाइनँ। त्यो जग्गा अब 1-2 महिना पछाडि अर्कैले लिइसक्यो। मैले जुन हेरेको जग्गा थियो, तपाईँहरूले ब्लगमा हेर्नु भएको थियो होला भिडियो, त्यो लिन पाइनँ। अलि पछि पैसा जम्मा गरेर अर्को लिनु पर्ला। अब युट्युब त छँदैछ। अब उपरवाला बस्नेको कृपाले, भगवान्को कृपाले, अल्लाहको कृपाले र तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि राम्रो पैसा बचाउन सकेँ भने त्यो जग्गा चाहिँ मैले लिने विचार गरेको छु। किन भन्दा अब फेसबुकको पैसाले मात्रै, युट्युब पैसाले मात्रै जिन्दगी चल्दैन जस्तो लाग्न थालेको छ गाइज मलाई। किन भन्दा पछि के हुने के हो भरोसै हुँदैन। त्यही भएर पैसा भएको बेलामा यो जग्गातिर हाल्यो भने केही हुन्छ कि भने। अब घर बनाएँ, त्यत्रो खर्च गरेँ मैले, समसम 30 लाख रुपियाँ लाएर घर बनायो। त्यो घरमा जम्मा महिनामा मलाई 2000 आउँछ, यहाँको दुई जुत्ता भनेको नेपालको 20,000 जति। ल हेर्नु, चारवटा घरको भाडामा जान्छ, भाडामा लगाइरहेको छु मैले त्यो घर। र अरू दोकानतिर पनि त्यति रेस्टुरेन्टहरू खोलेर बस्यौँ, रेस्टुरेन्टहरू चलाऊँ भने पनि यहाँ धेरै खानाको दोकान मात्रै हुन्छ। त्यसैले गर्दा पनि मैले चाहिँ त्यतापट्टि ध्यान दिइनँ। यही तेल खेती किन्ने हो, तर किन्ने नै हो, अलिक टाइम लाग्ने भयो कि मलाई धोका दियो। मेरो अस्ति ठ्याक्कै 15-16 लाख जति पैसा नपुग्नाले दिदी सासूसँग भनेको थिएँ, 5-6 महिना अगाडितिर गाडी किन्ने हो, मलाई पैसा चाहियो भनेर राखिदिनु है दिदी भनेको थिएँ। नेपालको 10 लाख जति हुन्छ भनेको दिदी सासूले चाहिँ मलाई बैमानी गरिदिन् कि। अस्ति म आच्छे गएको खास पैसा लिन, दिदी सासूलाई भेटेर पैसा लिन हुनुभएको, ए तैँले भनेको पैसा त अर्कैले लग्यो भनेर पैसा दिएन। उनलाई मैले घर बनाउने बेला 7-8 लाख पैसा हालिदिएको उनीहरूको घर बनाउने बेला। यहाँ चाहिँ त्यस्तो हुन्छ के, त्यहाँबाट जहिले पैसा हुन्छ त्यहिले किन्ने हो, तर किन्ने हो यो जग्गाहरू। अहिले चाहिँ अलिकति त्यस्तै छ। घर बनाएको नि त अस्ति 30 लाख रुपियाँ नेपालतिर जग्गा लिएको हो। धेरै कामहरू बाँकी नै छ। नेपालमा घर बनाउने भनेको त्यो पनि बाँकी नै छ। डामाडोल छ, फेसबुकले धोका दिइराखेको छ। त्यही हो, सधैँ फेसबुकको र यो सामाजिक सञ्जालको भर परेर बस्न पनि राम्रो होइन जस्तो लाग्दैछ। र किन्ने हो, किन्छु, टाइम लाग्छ। र आजको यो भ्लगिङ कस्तो लाग्यो तपाईँहरूलाई यो तेलको विषयमा? म धेरै ठाउँमा हिँडिनँ, ठ्याक्कै त्यहीँ मात्रै तेल झारेर कामदारहरू घर फर्किसकेका छन्। सबै यता तेलहरूको रुखहरू छ। लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। सुमन भ्लग हेर्दै गर्नुहोस्। कस्तो लाग्छ सुमन भ्लग तपाईँहरूलाई? माया साथ सपोर्ट दिँदै गर्नुहोस्। Love you all. Jay Nepal.